वास्तवमा यो जुन अहिले हाम्रो यो आन्दोलन पछाडि देखिरहनु भएको छ, यो भएको भने नेपाल सरकारले शिक्षा विधेयक 2080 लिएर आउनु भएको छ।
साथीहरू सुनिन्छ?
यो लिएर आउनु भएको कारणबाट यसमा शिक्षकहरूलाई अनि विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, विद्यालयलाई समेत हानि हुने प्रकृतिका विभिन्न ऐन नियमहरू लिएर आएको छ, जसले न त राज्यलाई हित गर्छ, न त शिक्षकलाई हित गर्छ, न त विद्यार्थीलाई हित गर्छ।
आदरणीय साथीहरू, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिद्वारा आयोजित सडक आन्दोलनको कार्यक्रमको आज हामी पहिलो दिनमा छौँ।
त्यसैले यो समग्र रूपबाट सबै जनताहरूको निमित्त भनेर आजको यो आन्दोलनको आयोजना गरिएको। वास्तवमा हाम्रो यो आयोजना जुन आन्दोलन भइरहेको छ यसको कुनै प्रकारको तोडफोड गर्ने, गलत क्रियाकलापहरू गर्ने छैन।
यो
तर पनि प्रहरीले जुन ढङ्गबाटका क्रियाकलापहरू गरिरहेको छ त्यस कारणले आक्रोशित भएको अवस्थाहरू देखिएको मात्र हो थियो।
अब यो गाडीमा माथि बस्नुभएका आबद्ध सम्बद्ध संस्थाका अध्यक्षहरू र अन्य सरोकार संस्थाका अध्यक्ष बाहेक सबैलाई ओर्लिदिन मैले हार्दिक अनुरोध गरेँ।
वास्तवमा हाम्रो यो आन्दोलनबाट समग्र शिक्षालाई विकसित गर्नको लागि, राम्रो गर्नको लागि भनेर हामीले जुन 50 बुँदे, 31 बुँदे मागहरू प्रस्तुत गरेका थियौँ। सरकारले यो शिक्षा विधेयक तयार पार्दाखेरिमा न त शिक्षक महासङ्घलाई राख्यो, न त शिक्षक महासङ्घसँग दोहोऱ्याएर सोध्यो।
महासङ्घका पदाधिकारी, महासङ्घका अध्यक्षज्यू र सहअध्यक्षज्यू, आबद्ध संस्थाका अध्यक्षज्यू र अन्य सरोकार समूहका अध्यक्षज्यू बाहेक सबै साथीहरूलाई त्यो ठाउँबाट ओर्लिदिन म हार्दिक अनुरोध गर्दछु।
आफू खुसी कर्मचारीहरूको मातहतबाट यस प्रकारको जुन विधेयक लिएर आएको कारणले गर्दाखेरि हाम्रा मागहरू जुन शिक्षक र शिक्षासँग सम्बन्धित, विद्यार्थीसँग सम्बन्धितका मागहरूलाई यहाँ सम्बोधन गरिएको अवस्थाहरू नदेखेका कारणले 21 बुँदे ढङ्गबाट फेरि यिनीहरू हाम्रै सरकारसँगका जुन बुँदाहरू प्रस्तुत गरेका छौँ यसमा सहमति भयो भने यो आन्दोलन टर्छ।
आदरणीय साथीहरू,
यो राजधानी केन्द्रित आन्दोलन भएको हुनाले यो 77 जिल्लाबाट सम्पूर्ण शिक्षकहरू यहाँ उपस्थित हुनुभएको छ।
हामी शिक्षक विरोधी, कर्मचारी विरोधी, लोकतान्त्रिक शासन पद्धति अन्तर्गत निर्वाचित भए पनि निरङ्कुश मानसिकताका शासकहरू विरुद्ध लड्दैछौँ।
लगभग यहाँ 2 लाखभन्दा बढी शिक्षकहरू उपस्थित भइसक्नु भएको छ र केही केही शिक्षकहरू जो बिरामी हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, आउन सक्नु भएको छैन, उहाँहरूभन्दा बाहेक अनि हामी सबै शिक्षकहरू, सबै विद्यार्थीहरूको, सबै अभिभावकहरू अनि स्थानीय तहलाई समेत हुने ढङ्गबाटको यो आन्दोलन हामीले गरेका हौँ।
आजसम्म देशमा जस जसले शासन गरे सबैले नेपाली शिक्षक र कर्मचारीलाई एकाका दुःख दिएका छन्।
र सरकारले यसलाई व्यवस्था गरिएको कारणले सरकारले चेतावनी स्वरूपको यो आन्दोलन हो र यो आन्दोलन भोलिदेखि अब विद्यालय बन्द हुन्छ र सरकारले यसका लागि सही निकास नगर्दासम्म निरन्तर बन्द भइरहेको छ।
यस्ता शासकहरू विरुद्ध लड्नका लागि हामीमा आँट, धैर्यता र अनुशासन चाहिन्छ। आदरणीय साथीहरू, त्यसकारण यस सभामा धैर्यतापूर्वक बसी सबै आदरणीय नेताहरूका अभिव्यक्तिलाई सुन्न र सिंहदरबारमा बसेको शिक्षक कर्मचारी विरोधी शालिग जस्तो।
र सम्पूर्ण जनसमुदाय, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण अभिभावक, सम्पूर्ण स्थानीय तहलाई पनि हामी के आह्वान गर्न चाहन्छौँ भनेदेखि यो जुन प्रकारको आन्दोलन छ यो तपाईँ हामी सबैको निमित्त हो र यो शिक्षालाई विकास गर्नको निमित्त, राम्रो बाटोमा लैजानका निमित्त गरेका हौँ।